भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
कहिले?
लागि बोलेको हो म, जेनजी होइन। तपाईँहरूले जेनजीको म लिडर भनेर बस्नुभएको छ उहाँ। खोइ को आउनुभयो त एकजना यहाँ हस्पिटलमा हेर्न, हस्पिटलमा हेर्न को आउनुभयो होला भन्नुहोस्।
कोही आएको छैन, कोही आएको छैन।
आन्टी तपाईँ चुपै लाएर बस्नु भनेर भनिरहेको छ। म किन चुप लाएर बस्ने? मेरो छोरा गुमाएको छ, मेरो नाति गुमाएको छ, बच्चाले बाउ गुमाएको छ।
पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो।
हामीलाई त के यता सुन्नुहोस् म्याम,
भित्रभित्रै लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने ल? आज म तपाईँहरू सबैजनालाई के भन्न गएको छु भने अस्ति जुन जेनजीको हाम्रो आन्दोलन थियो 2 दिनको, पहिलो दिनमा जब म गएको थिएँ, पहिलो दिनमा चाहिँ एकजना पहिलो जेनजीको एकजना विमल भट्ट भन्ने जो तपाईँहरूले देख्नुभएको होला बाइकमा रेस्क्यु गरेको, त्यो म नै हो, मैले रेस्क्यु गरेको थिएँ बाइकमा। र उहाँलाई चाहिँ छातीमा गोली लागेको थियो, सिधा छातीमा। र मैले सिभिल हस्पिटल पुर्याइसकेपछि सिभिल हस्पिटलमा उपचार नभएर मैले एम्बुलेन्समा टिचिङ हस्पिटल लिएर आएको थिएँ। टिचिङ हस्पिटलको इमर्जेन्सीमा राखिसकेपछि उहाँलाई डक्टरहरूले हट पम्प दिइराख्नु भएको थियो जिउभरि, छातीमा गोली लागेर। कुनै पनि त्यहाँनिर कानुनमा पनि लेखेको छैन छातीतिर आफ्नो शरीर यो कम्मरभन्दा माथि गोली हान्न पाइन्छ भनेर लेखेको छैन, तर त्यो भाइलाई छातीमा गोली लागेको थियो र छातीमा गोली लागेपछि त्यो भाइ त्यहाँनिर डेथ भयो यहाँ टिचिङमा ल्याइसकेपछि। र उसको परिवार आज आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अहिले मिडियामा पनि ल्याउँछु। उसको बहिनी जो हुनुहुन्छ, बहिनी चारचोटि यहाँ धाइसक्नुभयो, आफ्नो दाईको लास हेर्न पाउने हो कि होइन? तपाईँहरू फ्यामिली भन्नुहोस् न। र जेनजीको अहिले जुन सदन गुरुङ हुनुहुन्छ, सदन गुरुङ कि के भन्नु, म उहाँलाई पर्सनली चिन्दिनँ, सुदन गुरुङ सरी, म उहाँलाई पर्सनली चिन्दिनँ। जुन दिन रेस्क्यु भएको थियो त्यो दिनदेखि 2 दिन म बिरामी भएको थिएँ। मैले उहाँलाई रेस्क्यु गर्दाखेरि मलाई असुल ग्यास झरेको थियो, प्रहरी उताद्वारा मलाई असुल ग्यास झरिसकेपछि म बाहिर निस्किन पाएको थिइनँ, तपाईँहरूको लागि मैले आवाज उठाउन पाएको थिइनँ। र यहाँ जतिजना भिक्टिम्स हुनुहुन्छ यतिमध्ये तपाईँहरूको मैले धेरैजनालाई रेस्क्यु गरेको, 15जनालाई हामीले स्ट्रेचरमा ल्याउँदै सिभिल हस्पिटल छिरेर त्यहाँनिर तपाईँहरूको सिभिल हस्पिटलमा उपचार नभएर हामीले टिचिङमा लिएर आएको थियौँ। र जेनजीको पुस्तामा अहिले कस्तो तपाईँहरूले दाग लगाइदिनु भएको छ भने जेनजी भने 18 वर्षभन्दा मुनिको, म पनि पर्छु त्यसमा, म 22 वर्षको हो, म 25, सरी म 25 वर्षको मान्छे हो र 22 सबैजना जेनजी कस्तो बनाइराख्नु भएको छ भने तपाईँहरूले जेनजी भन्ने बित्तिकै जेनजीले गरेको सबै हत्या त्यो होइन, इन्डियाबाट कतिजना भित्र छिरेको छन् मान्छेहरू र त्यो जेनजीमा हो, जेनजी उहाँको छोराहरू कतिजनालाई बेपत्ता पारिएको छ, बेपत्ता पारिएको छ।
त्यो होइन, म तपाईँलाई एउटा कुरो भन्छु, हाम्रो छोराहरू मऱ्यो चेन्जी भने कहाँ गयो त अहिले? एकजना आयो कहाँ गयो? हाम्रो छोराहरू छातीमा गोली कोही कहाँ गयो जेन्जी भन्ने अहिले?
र अहिले अर्को कुरा मैले के भन्न चाहन्छु, नरुनुहोस् प्लिज, म छु तपाईँहरूको साथमा। म के भन्न चाहन्छु भने तपाईँहरूले जेनजीको म लिडर भनेर बस्नुभएको छ उहाँ, खोइ को आउनुभयो त एकजना यहाँ हस्पिटलमा हेर्न,
एकजना
कोही आएको छैन, कोही आएको छैन।
हस्पिटलमा हेर्न को आउनुभयो होला भन्नुहोस्। हिजो सिभिल हस्पिटल गएँ म, त्यहाँ सिभिल हस्पिटलमा मैले तपाईँहरू जस्तो जतिजनाको पेसेन्ट हुनुहुन्थ्यो मैले उहाँहरू एक एकजनालाई मैले गएर सोधेको थिएँ।
हाम्रो छोराहरूले तिमीहरूलाई मन्त्री बनाउनु परिवर्तन
उहाँहरूले के भन्नुभयो थाहा छ? खोइ त हामीलाई हेर्न आउनुभयो, कसलाई बनाउने प्रधानमन्त्री, कसलाई के बनाउने, हामीलाई सोध्नुभयो एकचोटि। उनीहरू त ज्यान दिएको मान्छे हो नि, यो हड्डीबाट गोली लगाएर यता निस्केको छ, कसैको पाखुरा जलेको छ, कसैको के जलेको छ, खोइ उहाँहरूलाई सोध्नुहुन्छ उहाँहरू के चाहनुहुन्छ भनेर?
कोही आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
खोइ उहाँहरूको आवाज खोइ त, उहाँहरूलाई सोध्नुहोस् न के चाहनुहुन्छ भनेर,
मेरो छोरालाई दुईटा गोली लागेको
बल्ल हिजोबाट आइरहेछ यो मिडियामा सबै, बल्ल हिजोबाट आउनुभएको, कोही आउनु भएको छैन।
उहाँहरूलाई सोध्नुहोस्। यहाँ परिवार यहाँ फोटो हेर्नुहोस्, यहाँ फोटो बोकेर हिँड्नु भएको छ र जेनजीको म लिडर भनेर बस्नुभएको छ नि, म लिडर।
हामी यहाँ 5 दिन 6 दिन भइसक्यो आएको।
अब हाम्रो अहिले प्रधान न्यायाधीश हुनुभएको छ सुशीला कार्की, म हाम्रो प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ उहाँ।
आज 6 दिन भइसक्यो, आज छैटौँ दिनसम्म कोही पनि आउनु भएको छैन।
हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई म के भन्न अपिल गर्छु भने तपाईँ अब न्यायको क्षेत्रको मान्छे हो, उहाँलाई न्याय, म पनि आफू कानुनको विद्यार्थी हो, म पनि वकिल हो, म पनि कानुनको विद्यार्थी हो। र म के भन्न चाहन्छु भने तपाईँले आएर यहाँ भिक्टिम्सको फ्यामिली उहाँ हेर्नुहोस्, यहाँ बाहिर बस्नुभएको छ, यहाँ टिचिङ हस्पिटलको बाहिर पोस्टमार्टमको रिपोर्ट के भयो भनेर आफ्नो परिवार।
आज त 6 दिन भइसक्यो।
र अर्को कानुनमा के छ भने पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो।
हामीलाई त के यता सुन्नुहोस् म्याम,
भित्रभित्रै लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् न।
त्यो मात्रै होइन कि हाम्रो छोराहरूले बलिदान गरे, अनिखेर उनीहरूलाई चाहिँ भोलि लावारिस यिनीहरू के पनि उ गर्न आएको भनेर गुन्डागर्दी गर्न आएको भनेर मारेर चाहिँ त्यतिकै
यहाँ हेर्नुहोस्,
हिजो त्यस्तै आवाज उठाइरहेको थियो अरे।
मऱ्यो भनेर के गर्ने हामीले? दाग लाग्यो भने के गर्ने भन्नु न।
अब यसमा लिडरसिप के हाम्रो जेनजी हामी किन पछाडि पऱ्यौँ थाहा छ?
म एउटा बोल्छु म्याम,
हाम्रो लिडरसिप नै छैन क्या यहाँनिर, लिडरसिप भएन।
एउटा अहिले एउटा मेरो कुरा है त, एउटा आमा अहिले प्रधानमन्त्री हुनुभएको छैन, अब 51 जना आमाको आँसु पुग्नुहुन्छ भन्ने आश गरेका छौँ, के हुन्छ हेरौँ।
जेनजी भनेको यिनीहरू हुन् के? जेनजी भनेको कोही पनि होइन। जेनजी भनेको यिनीहरू जति पनि मृतक दाजुभाइ दिदीहरू हुनुहुन्छ नि उहाँहरू हो जेनजी भनेको, असली जेनजी लिडरहरू।
बुझ्नु भएन यो
मैले थोरै केही भन्न चाहेँ ल, मैले केही भन्न चाहेँ ल, अलिक पछाडि ब्याक गइदिनुहोस् न प्लिज।
अलिकति सुन्नु न साथी, यो म आफै
तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
यस्तो बेला
यो कहिले के बोल्दै हुनुहुन्छ
हजुरहरूलाई
तपाईँ? के भनेर बोल्दै हुनुहुन्छ?
सबै मिलेर जानुपर्छ।
म कोहीको सदस्य होइन ल, उहाँ तपाईँले देख्नुहुन्छ, सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउनुहोस्। एक मिनट, एक मिनट प्लिज, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन।
तपाईँकै लागि बोलिरहेछ,
तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र? तपाईँ नबुझी नबोल्नुहोस् प्लिज,
तपाईँकै लागि बोलिरहेछ, के
हामीले गर्नु दिएको। सुन्नुहोस्, म कुनै पनि जेनजीको प्रतिनिधि होइन। अब क्यामेराहरू बन्द गर्नुहोस्, तपाईँतिर प्लिज शान्त हुनुहोस् न, भिड प्लिज, एकछिन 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 शान्त हुनुहोस् न, बोल्न दिनुहोस् न, सुन्नुहोस्, बोल्न दिनुहोस्।
तपाईँ एकछिन शान्त रहनुहोस्। समाजसेवा गर्नु भयो, एकछिन पीडितलाई बोल्नु दिनुहोस्।
म म पीडितलाई बोल्न दिन आएको। तपाईँहरूलाई पोस्टमार्टमभित्र हेराउनको लागि म आएको।
तपाईँ चाहिँदैन, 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 हामीलाई चाहिँदैन।
न्यायको लागि आएको।
तपाईँ
तपाईँहरूलाई न्याय दिलाउन आएको हो म।
पपुलर बन्न आएको यहाँ, पपुलर बन्न आएको अहिले यहाँ। हिजो अस्ति कहाँ गयो? हिजो अस्ति कहाँ गयो तिमी?
क्यामेरा बन्द।
कहाँ गयो? हामी 6 दिनदेखि लडिरहेको थियौँ, तपाईँ कहाँ गयो?
बहिनी आउँदै हुनुहुन्छ यहाँनिर।
हामी 5-6 दिनदेखि तपाईँ कहाँ जानु?
सडेर बसिरहेको छ भने हामी चुप लागेर बस्न सक्छौँ? हामी सक्दैनौँ। सुधन गुरुङले भन्न खोजेको के हो, अहिले मसँग कुरा हुँदाखेरि उसले आन्टी तपाईँ चुप लागेर बस्नु, हामी आउँदैछौँ। चुप लागेर हामी बस्न सक्छौँ? ऊ आउनु पर्यो नि त।
ऊ आउने चाहिँ कहिले? एउटा लिडरको नेतृत्व यही हो त।
मैले भनेको छु अहिले कहिले आउनु, अहिले भर्खरै आउँछु भन्ने छ, अब आउँछ आउँदैन त्यो थाहा भएन होइन, आउन चाहिँ आउँछु भनिरहेछ।
उहाँ कति बेला आउनुहुन्छ रे?
तर उसले भनेको छ चुप लागेर बस्नु, हामी चुप लागेर बस्दैनौँ, किनभने हाम्रो माग पुरा गर्नु पर्यो नि उसले, हामीले मागेको होइन, हामीले चाहेको त उसले पुरा गर्नुपर्छ नि। मैले यही भने लिडर भनेको तिमीहरू होइन कि, तिमीहरू होइन लिडर भनेको हाम्रो छोराछोरी मृतक जति पनि छोराछोरी छ लिडर हाम्रो छोराहरू हो भनेर मैले भने।
लिडरले गर्ने नेतृत्व यही हो त।
आन्टी तपाईँ चुपै लागेर बस्नु भनेर भनिरहेको छ। म किन चुप लागेर बस्ने? मेरो छोरा गुमाएको छ, मेरो नाति गुमाएको छ, बच्चाले बाउ गुमाएको छ, एउटा छोरा एउटा आमाको काख रित्तो भएको छ, एउटा हुन्छ नि उसले चुप लगाएर बस भन्दा हामी चुप लगाएर बस्नेवाला हुन्छ।
तपाईँ चाहिँ को? तपाईँको परिचय पाउनु पहिला।
म सिर्जना श्रेष्ठ होइन, मेरो घर सिन्धुपाल्चोक, मृतक मेरो नाति भन्न नाति हो, मेरो जेठाजुको छोरा भनेपछि मेरो भतिजोको छोरा, मेरो नाति मेरो घर फ्यामिलीकै मान्छे हो होइन। म उसको लागि आज 6 दिन भइसक्यो, भोक न तिर्खा न घाम न पानी भएर त हामी यहाँ आएर बसेका छौँ नि त। बसेको छौँ भने अहिले नम्बर मागेर होइन, नम्बर खोजेर उसलाई फोन कन्ट्याक्ट गर्दाखेरि उसले चुप लागेर बस्नु, हामी चुप लागेर बस्छौँ।
अहिले असहमति चाहिँ तपाईँको केमा हो खास?
हामीलाई त के भने, हामीलाई चाहिँ होइन, अब हामीलाई चाहिँ होइन शहीद घोषणा गरियोस्, चक्रपथ रिङ रोड राष्ट्रिय झन्डासहित घुमाइयोस्, चक्रपथ परिक्रमा गरियोस्। हामीलाई होइन अब हामीलाई चाहिँ हाम्रो बाबुहरूलाई चाहिँ आफ्नो ठाउँसम्म आर्मीको हेलिकप्टरले पुऱ्याइयोस्, त्यो सलामी सहित सम्मानका साथ सलामी सहित होइन हाम्रो बाबुहरूको अन्त्येष्टि गरियोस्।
मृतक 51 जना मध्ये लिडर जाओस्।
51 जेएनजी भनेर मात्रै हुँदैन, जेएनजी भनेका यी हाम्रा जति पनि बाबुहरू छन् नि, यी हाम्रा बाबुहरू हुन् जेएनजीका लिडर।
जेएनजी भन्नुभयो।
जेएनजी भनेका यी हाम्रा बाबुहरू हुन्, अरू कोही होइन जेएनजीका लिडर। म अहिले पनि यही भन्छु, सुधन गुरुङ सुनिराख्नुहोस् है, जेएनजीको लिडर भनेका यी जति पनि हाम्रा मृतक भाइहरू हुनुहुन्छ उहाँहरू हो लिडर।
भर्खरै
सुधन गुरुङ को हुन् त आखिरमा खासमा?
सुधन गुरुङ आइन, मलाई थाहा भएन को हो के हो, मलाई थाहा छैन, कसरी उहाँ लिडर बनेर आउनुभयो थाहा भएन।
अहिलेको कार्यकारी चाहिँ लिडर हो।
अहिले कार्यकारी लिडर बनिनु भएको छ, योभन्दा पहिलाको लिडर सुधन गुरुङ हुँदै होइन।
होइन, तपाईँको यस्तो कुरा कि भर्खर सरकार फर्मेसन हुँदैछ, प्रधानमन्त्रीको भर्खर नियुक्त भएको छ, सरकारले के गर्ला, उहाँले पनि सामाजिक सञ्जालहरूतिर संविधानतिर दिइराख्नु भएको छ, उहाँहरूको आँसुलाई मर्न दिन्न भनेर उहाँहरू खरिराख्नु भएको छ, लागिराख्नु भएको छ।
खै त
तपाईँको आपत्ति चाहिँ के हो खासमा?
उहाँहरू हाम्रो कन्ट्याक्टमा आउनु पऱ्यो नि, हाम्रो म्यासेजको एउटा रिस्पोन्स छैन। हामी मृतकको परिवार भनेर होइन, मेरो छोरीले कतिपल्ट म्यासेज गरिरहेको छ होइन, उहाँले अब न प्राइभेटमा राख्नुभएको हो न के गर्नुभएको थाहा भएन। हामीलाई रिस्पोन्स चाहिएन उहाँहरूको। लिडर बनेर मात्रै हुन्छ, सत्ता खोजेर मात्रै हुन्छ, यहाँनिर सत्ताको पछि लाग्ने लिडर बनेर मात्रै हुन्छ, कुर्सी खोजेर मात्रै हुँदैन क्या।
सत्ताको पछि त उहाँले म मन्त्रीमण्डलमै जान्न, म नेता नै बन्दिनँ पनि त भनेर भनिराख्नु भएको छ नि।
नभएदेखि उहाँहरू लिडर हो भने उहाँ आउनु पर्यो नि त यहाँ हाम्रो अगाडि, किन आउनु भएन यत्रो 6 दिनसम्म?
भनेको दिदी यो 3-4 दिनमा उहाँहरूले रेस्पोन्सै गर्नु भएन।
केही रेस्पोन्सै छैन अहिलेसम्म।
छैन, 3-4 दिन होइन, यो आन्दोलनपछि रेस्पोन्स नै भएन नि।
भन्ने 4 दिन होइन, आज 6 दिन भइसक्यो, 6 दिन भइसक्यो, कुनै रेस्पोन्स छैन।
तपाईँहरूले बारम्बार कन्ट्याक्ट गर्नु खोज्दा नि आउनु भएन।
बारम्बार कन्ट्याक्ट गर्दा अहिले मैले नम्बर खोजेर होइन, मेरो फोन नउठिसकेपछि मैले एउटा कमल भाइको फोनबाट चाहिँ फोन गर्दा उहाँको फोन उठाउनु भयो, गर्दाखेरि आन्टी चुप लाग्नुहोस् तपाईँ अरे। त्यो चुप लागेर हामी बस्दैनौँ। अब पनि हामीले छोराको मासु भने हामी चुप लागेर बस्छौँ, हामी बस्दैनौँ नि त। हामी रोडमा उत्रिनु परे पनि हामी रोडमा उत्रिनु।
भनेको
म गइहाल्ने हो।
परिचय दिनु परिचय दिनु न पहिला।
जुन बनेको जुन सरकार मेरो कुमार सुवेदी, अलि ठुलै बनाउनु न।
इमर्जेन्सी नै
अलिक ठुलो
अलिक ठुलो आवाजले बोल्दै
मेरो चाहिँ भाइ पर्नु भएको छ, उहाँ दिवंगत भाइहरू हुनुहुन्छ।
भनेपछि तपाईँ महानगरपालिका मिटिङ गर्नुभएको थियो भित्र, के भयो?
उहाँहरूको मलाई त्यो भित्र म मिटिङ भइरहेको छैन, उहाँहरू आइपुग्नु भएको छैन।
नै मिटिङ अहिले भएको छैन। नाम टिप्पणी मात्रै हुँदैछ, केही भएको छैन।
मेरो चाहिँ के भनाइ छ भने हाम्रो भाइहरूको रगतको बलिदानले गर्दा सरकार बन्नु भएको छ, उहाँलाई बधाई छ। तर चाँडोभन्दा चाँडो यी भाइहरूका के अरे दुर्घटनामा परेर जुन दिवंगत हुनुभएको छ उहाँहरूको चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरेर उहाँहरूको मागलाई यथाशीघ्र चाँडो गरेर चाहिँ यो बाधाहरू फुकाइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो।
ल म भित्र जान्छु है एकछिन। मृतकका जतिजना छौँ नि ती मध्येबाट 3-4 जना चाहिँ हुनै पर्यो। अनि यो मृतकका परिवारलाई होइन अब कहाँ के गर्नुपर्छ उहाँहरूले होइन, कसरी अब बच्चाहरू लालन पोषण पालन होइन, अब बाउ आमालाई कसरी हेर्ने होइन, त्यो चाहिँ अब लास्ट अन्तिमसम्म होइन, अन्तिमसम्म चाहिँ उनीहरूले गरिदिनु पर्यो।
त्यो भएन भने हामी बढी नै बुझ्दैनौँ भन्नु खोज्नु भएको तपाईँहरूले?
हामी बुझ्दैनौँ।
अहिले भर्खर महानगरपालिकासँग तपाईँ के मिटिङ भयो भित्र? गोप्य मिटिङ?
महानगरपालिकासँग अहिले खासै कुरा भएको छैन। अहिले नाम मृतक हाम्रो जुन अब शहीद बाबुहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले नाम टिप्पणी हुँदैछ। अहिले उहाँहरूसँग केही कुरा भएको छैन हाम्रो।